छोड्नेवाला छैनौँ अहिले, किनभने छोडियो भने हामी सिद्धिन्छौँ, हाम्रो देश बर्बाद हुन्छ भन्ने हामीलाई लागेको छ। एमालेलाई हामीले गठबन्धन र पार्टी बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लगायो भने हामीले फेरि एमालेलाई ठेगान लगाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। जो देशको राजनीतिलाई प्रभाव गर्न सक्ने, प्रभावित गर्न सक्ने, त्यसलाई कता मोड्ने हो त्यतै मोड्न सक्ने तागत सहितको तेस्रो छ हामी। हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग पनि गर्छन्। माओवादी आफै होइन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने। 3 घन्टा त अरूलाई कोसेको छ, गाली गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडाज हो भनेको छ। हामी कसैको बैशाखी टेक्दैनौँ माओवादी जस्तो भनेको उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको बैशाखी टेकेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विद्रोह गर्न पनि ठाउँमा पुगियो। एमालेको मूल नेतृत्वमा अलिकति नआयो होला, अलिअलि आत्मसमीक्षा गर्ने चेतना भयो होला भन्ठानेको त अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान् पनि, ऐतिहासिक रूपले समीक्षाको विषय छ, अहिले म यसमा धेरै जान त चाहन्न। तर एउटा कुरा त हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्, यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि। अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ, तर हामी चिन्तित छौँ यति बेला। टेक्दैनौँ माओवादी जस्तो भनेको उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कतिखेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, आफ्नो अनुहार हेर्न परेन ऐनामा। त्यस फेरि काङ्ग्रेस त्यस्तो नभइदियोस् अहिले। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दमसेको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। सबै ठाउँमा राष्ट्रप्रति, जनताप्रति र उद्देश्यप्रति इमान्दार भएर यतिका धेरै भइसकेपछि त एमालेको मूल नेतृत्वमा अलिकति त चेतना आयो होला, अलिअलि गर्ने चेतना भयो होला भन्ठानेको त 3 घन्टा त अरूलाई कोसेको छ, गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडाए जस्तो हो भनेको छ। कोही ठाउँमा माओवादीलाई अलिकति यसो दायाँ बायाँ गरेर कमजोर पारियो भन् वा अरू पार्टीलाई, अब अहिले धेरै नै आएछ, धेरै आउँछ भन्ने त हामीलाई लागेकै थियो, काङ्ग्रेसको अहिले धेरै आउँछ भन्ने त, तर कङ्ग्रेस फेरि त्यस्तै अहङ्कारी हुने हो कि भन्ने चिन्ता भएर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ, यो दुविधामा तपाईँहरू कोही नपर्नु होला, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। अहङ्कार र दम्ब आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जो जोमा ठोक्दै जाने हुन्छ हाम्रो त। त्यसकारण त्यो होस् भन्ने कुरा हामी सतर्क छौँ। अस्ति गठबन्धनको बैठकमा नारायणकाजी कमरेड म थियौँ, यस्तै तरिका हो भने भन्ने पनि भनिएको छ। अब अर्को चाहिँ मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। फेरि उनीहरूमा त छैनन् नि, एमाले अहिले चैनमा बस्ने ठाउँमा छ त। गुगलमा हेर्ने हो अरे क्या, वैशाख 30 गतेपछि गुगलमा भेटिन्छ माओवादी भन्नेलाई। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। एका त हेर्दा देशको तेस्रो निर्णायक शक्ति जस्तो बनाएर पठाइदिया छ, मा राखिदिया जस्तो देशको राजनीतिको। तर गठबन्धन पनि भने जस्तो गरी भएन, गठबन्धनलाई दायाँ बायाँ गर्न हुने पनि यति छैन। हामी प्रदेश र सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तिता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, जनप्रतिनिधिहरूलाई तुरुन्तै एक ठाउँमा केन्द्रित गरेर केन्द्रीय स्तरबाट एउटा ओरिएन्टेसन। कारण के हो त भने गतकालमा पनि हाम्रा स्थानीय तहमा त प्रतिनिधिहरू थिए, तर पार्टीको तर्फबाट केन्द्रीय कमान्ड कन्ट्रोल, त्यो वैचारिक, राजनैतिक, साङ्गठनिक र व्यावहारिक रूपले पनि कमान्ड कन्ट्रोलमा हामीले ल्याउने धेरै प्रयासै गरेनौँ होइन, वास्तवमा भन्यो भने प्रयास हुँदै भएन। काम नगर्दै माओवादी केन्द्रले किन गर्यो भन्ने कुरा बुझ्न जरुरी छ। म अहिले धेरै सैद्धान्तिक र राजनीतिक व्याख्या तपाईँहरूको अगाडि राख्न चाहन्न, केही नारायण काजी श्रेष्ठले यहाँ राखिसक्नु भएको छ, त्यसलाई तपाईँहरूले पक्कै पनि मनन गर्नु होला। म अहिले त्यतापट्टि धेरै जान्न, म केही विषयहरू मात्रै तपाईँहरूको विषयहरूमा ध्यान आकर्षित गर्न चाहन्छु अलिक गम्भीर रूपले। निर्वाचनको करिब करिब परिणाम आइसकेपछि केन्द्रीय कार्यालयमा हामी सबै नेतृत्वका कमरेडहरूको विस्तारित बस्यौँ र हामीले यो प्रस्तावमाथि छलफल गऱ्यौँ। अहिले तुरुन्तै सबै निर्वाचित जनहरूलाई काठमाडौँमा केन्द्रित गरौँ र कम्तीमा 2 दिन तालिम, प्रशिक्षण, ओरिएन्टेसन दिउँ भन्ने प्रस्ताव गऱ्यौँ। नै छोडिदियौँ देशैभरिका जनप्रतिनिधिहरूलाई। कतिपयले त पार्टी अनुसार काम गर्नु पनि भयो, पार्टी लाइन अनुसार जनतालाई सेवा भावसहित काम गर्नुभयो, राम्रो परिणाम पनि आयो। जनप्रतिनिधिहरूलाई राम्रो काम गर्नको निम्ति सहयोग गर्यो, मुख्य कुरा त्यो हो। हामीले त्यहाँ हेर्दा पार्टीको भूमिका असाध्यै कमजोर रह्यो गएको 5 वर्षमा। त्यसकारण अब पनि हामीले त्यसै गरियो भने चाहिँ हुँदैन। त्यसकारण यो पटक हामीले सुरुमै इनिसिएटिभ लिनुपर्ने हुन्छ र एउटा सबै जनप्रतिनिधिहरूलाई कसरी गर्ने, हाम्रो पार्टीको चाहिँ वैचारिक राजनीतिक योजना के हो, हाम्रो उद्देश्य के हो भन्नेदेखि लिएर पार्टीको निरन्तर दिशानिर्देशको अभावमा पार्टीको सामूहिक विवेकको प्रयोग स्थानीय आफ्नो कामको प्रभावकारिताको निम्ति प्रयोग गर्ने कुरामा कमी भएको हुनाले हाम्रा स्थानीय तहहरूमा पनि विविधता देखा पर्यो, अलि धेरै ठाउँमा नराम्रो भएको देखियो। यसमा स्थानीय तहका प्रतिनिधिहरूलाई दोषारोपण गर्नुका लागि सही हुँदैन। पार्टीले कति नेतृत्व लियो, पार्टीले कमान्ड कन्ट्रोल गर्नको लागि कति इनिसिएटिभ पहल कदमी लियो हो, प्रणाली के हो र जनतामा हाम्रो पार्टीको आफ्नो पहिचान स्थापित गर्ने तरिका के हो भन्ने बारेमा सुरुमा नै हामीले प्रशिक्षित गर्नुपर्छ भनेर यो राखियो। सर्वसम्मत रूपले यो जरुरी छ। बरु केन्द्रीय समितिको बैठकलाई केही दिन सार्दा फरक पर्दैन। अब तुरुन्त नै प्रदेशको बजेट र पालिकाहरूको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया पनि सुरु हुन्छ। प्रत्यक्ष रूपमा त्यो नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा।